चाहिँ प्रतिनिधि सभा सदस्यका लागि चाहिँ उम्मेदवारहरू चयन गर्दै पठाइराख्नु भएको छौँ। जसले टिकट पाइसक्नु भएको छ उहाँहरूलाई जितको अग्रिम शुभकामना। कृतिमा चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा 15,000। सेवारो नमस्कार। अहिले त हामी चाहिँ श्रम संस्कृति पार्टी सचिवालयमा छौँ। अहिले चाहिँ फागुन 21 को यो चुनावी सरगर्मी बढिरहेको छ। अनि श्रम संस्कृति पार्टीले चाहिँ धरानबाटै चाहिँ प्रतिनिधि सभा सदस्यका लागि चाहिँ उम्मेदवारहरू चयन गर्दै पठाइराख्नु भएको छ। अहिले हामी त्यही काममा एकदमै व्यस्त छौँ। अनि यो देश निर्माण गर्ने असल नेतृत्व चुन्नको लागि चाहिँ एकदमै चुनौती पनि हुँदो रहेछ, होइन? र अब 4-5 दिनभित्रमा चाहिँ हामीले सबै जिल्लाहरूबाट चाहिँ प्रतिनिधि पठाउनु पर्ने भएकोले गर्दाखेरि पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि एकदमै व्यस्त हुनुहुन्छ। उहाँलाई यति बेला सास फेर्ने पनि साथी चाहिन्छ जस्तो व्यस्त हुनुहुन्छ, होइन? उहाँ उभिने समय पनि छैन, कुदेको कुदै कुदेको कुदै गर्नुहुन्छ। र सचिवालयको पनि आफ्नै जिम्मेवारी एकदमै ठुलो हुँदो रहेछ। जब पार्टी अध्यक्ष र उहाँको केन्द्रीय सचिवालयको पनि भूमिका एकदमै चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ म आफै सचिवालयमा काम गर्दाखेरि त्यो अनुभव लिन पाइरहेको छु। अब हामी सुमन श्रेष्ठ म लगायत चाहिँ सचिवालयमा चाहिँ बिहान 7 बजेदेखि कहिलेकाहीँ बिहान बेलुकाको 1 बजेसम्म पनि काम गरिरहेका छौँ र सबैले देखिराख्नु भएको छ। हामीले हाम्रो कामको अपडेटहरू पनि राखिरहेका छौँ। विशेष गरी मैले चाहिँ यो आर्थिकको पाटो पनि अहिले चाहिँ सम्हाल्ने भनेर चाहिँ हर्क साम्पाङ आफैले त्यो जिम्मेवारी चाहिँ तपाईँले निर्वाह गरिदिनु पर्यो भनेर भन्नुभयो। यो आर्थिकको पाटो चाहिँ एकदमै रिस्की हुन्छ, रिस्क हुन्छ। अनि तर त्यो रिस्कलाई हामीले मेरो तर्फबाट चाहिँ एउटा सानो कपालको रौँ जति पनि मिस्टेक नभइकन सबै चुस्त दुरुस्त हिसाब राख्ने कोसिस गरेको छु अहिलेसम्म। र मेरो अकाउन्टमा डिपोजिट भएको र मेरोमा आएको चाहिँ सम्बन्धित ठाउँमा 24 घन्टा नलगाइकन हस्तान्तरण पनि गर्ने गरेको छु। त्यो सबैलाई थाहा छ र यो जानकारी पनि गराउनुपर्छ। र अहिले पनि हामीलाई हाम्रो एउटा टिम चाहिँ अब चुनाव पनि नजिक आइसक्यो। हामीले हाम्रो सहर धरानमा चाहिँ श्रम संस्कृतिको सुरुवात भएको ठाउँ, एउटा खुसीको कुरा चाहिँ म भन्न मन लागेको हिजैदेखि, होइन, अरू बेला चाहिँ प्रतिनिधि सभा सदस्य चुन्दाखेरि काठमाडौँमा मात्रै केन्द्रित थियो, त्यहीँबाट सबैले त्यो सदस्यता लिएर जानुहुन्थ्यो अथवा टिकट सोझो हिसाबमा भन्नुपर्दाखेरि धरान पहिलो ठाउँ भएको छ कि प्रतिनिधि सभामा पठाउने सदस्य चाहिँ धरानमै चाहिँ बाट चाहिँ वितरण गरिरहेको छ र नेपालैभरिका चाहिँ प्रतिनिधिहरू चाहिँ धरान केन्द्रित हुनुहुन्छ। उहाँहरूसँग पनि उहाँ अघि कुराकानी गर्दा एकदमै खुसी हुनुहुन्छ। यसरी हामीले धरानबाट लिन पाउँदाखेरि खुसी लागेछ पनि भनिराख्नु भएको छ। सबैप्रति आभार व्यक्त गर्दछौँ। जसले टिकट पाइसक्नु भएको छ उहाँहरूलाई जितको अग्रिम शुभकामना र जो टिकट लिन आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना। र यो आर्थिकको पाटोमा पनि हामी चाहिँ च्यारिटीबाट नै अहिलेसम्मको अभियानहरू चलाइरहेका छौँ र दैनिक जसो डाइरेक्ट डिपोजिट पनि हुन्छ र यसरी प्रत्यक्ष पनि लिएर आउनुहुन्छ। अघि नै मेरोमा आएको चाहिँ श्रमदाता टी सर्टको लागि शिरपाल राई हुनुहुन्छ। उहाँ चाहिँ किराँत राई आयोखाको कहाँको 13 नम्बरको अध्यक्ष पनि हुनुहुन्छ, पार्टीको पनि हुनुहुन्छ। शिरपाल राई दाई हुनुहुन्छ, आदरणीय दाई गइसक्नु भएको छ। उहाँले चाहिँ 20 प्रति टी सर्ट छापिदिनु भन्नुभएको छ। माग्न लाज लाग्यो, यहाँ तपाईँहरूले कसरी पुऱ्याउनुहुन्छ, म मेरै तर्फबाट छाप्छु भनेर 20 प्रति टी सर्टको लागि पनि सहयोग दिएर जानुभएको छ। यसै गरेर अर्को हाम्रो दाता हुनुहुन्थ्यो नरबहादुर राई र अरुणा लिम्बू राई धरान 19बाट, उहाँहरूले पनि 10,500 श्रमदाताहरूलाई खाजा पानीको लागि अघि नै हस्तान्तरण गरेर गइसक्नु भएको छ। र यसै गरेर यहाँ मसँग हुनुहुन्छ मेरो आदरणीय फुपू हुनुहुन्छ उहाँ लक्ष्मी कुमारी सिंह, भाउजू हुनुहुन्छ सञ्चमाया लिम्बू श्रेङ चोङबाङ। उहाँहरूले अस्ति सुम्निमा पारुहाङको खानेपानीको लागि पनि सहयोग गरिसक्नु भएको छ, होइन? र श्रमदाताहरूलाई खानाको लागि पनि अस्ति गरिसक्नु भएको छ। र आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि भनेर चाहिँ स्मृतिमा वीरबहादुर हुक्पो चोङबाङ श्रीमान फुपाको फुपाजु भनौँ न, उहाँहरू चाहिँ सासु बुहारी हुनुहुन्छ र दाजु पनि दिवंगत भइसक्नु भएकोले गर्दाखेरि कृष्ण प्रसाद थुक्पो चोङबाङ छोरा दुवैजनाको स्मृतिमा चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा 15,000 यहाँ बोकेर आउनु भएको छ। त्यो 15,000 चाहिँ म चाहिँ माग्नै पर्यो, कोही कहिले निकाल्नु, अब घर परिवारमा त भन्दा मिल्यो नि त। अनि यो चाहिँ अब हामीले नै आर्थिकको पाटो हेर्ने भएकोले चाहिँ मै थापेँ फुपूकोबाट। अनि यो 15,000 छ, उहाँले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्यको लागि भन्नुभएको छ। सबैजना दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। यसरी नै तपाईँहरूले सहयोग गर्दै गर्नुहोस्। हामी आफ्नो तर्फबाट 100मा 100 राम्रो काम गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूकै सहयोगबाट नै हर्क साम्पाङ र उहाँको अभियान अहिले यति सफल भएको हो र त्यो कामको रिजल्ट आएर मात्र नै अहिले श्रम संस्कृति पार्टी पनि यति राम्रो विस्तार भइरहेको छ, होइन? हाम्रो एउटा वादा पनि छ, 10 वर्षको अन्तरालमा यो संस्थालाई अथवा यो पार्टीलाई चाहिँ एकदमै राम्रो बनाएर अगाडि लैजान सकौँ। त्यो सबैको लागि, सम्पूर्ण नेपालीहरूको लागि हुनेछ, नेपालीहरूको हितको लागि हुनेछ भन्ने कुरामा पनि विश्वस्त गराउन चाहन्छौँ। फुपू केही भन्नुहुन्छ?
म सबैलाई धन्यवाद धन्यवाद मेरो आशीर्वाद छ सबै है, धन्यवाद सब,
ल सब माइक एकछिन है, कुन चाहिँ हो? फुपूले सबैजनालाई धन्यवाद दिनुभयो, भाउजूले पनि त्यही धन्यवाद नै दिनुहुन्छ।
धन्यवाद
उहाँहरू चाहिँ हाम्रो पारिवारिक सदस्य पनि हो, उहाँहरू एकदमै मनकारी हुनुहुन्छ, होइन? अरूले आधा कप चिया दिनुहुन्छ, फुपूको घरमा चाहिँ एक मगमा निम्तै दिनुहुन्थ्यो। एकदम मनकारी, चियाको डोज नपुग्नेलाई त ठुलो ठुलो स्टिलको मगमा ट्याप ट्याप चिया दिनुहुने फुपू, होइन? उहाँको पनि अब अलिअलि स्वास्थ्य यताउता भएको छ, शीघ्र स्वास्थ्य लाभ कामना। युके फर्किँदै हुनुहुन्छ पर्सि, अनि शुभ यात्रा पनि भन्छौँ फुपूलाई, होइन?
धन्यवाद सबैलाई धन्यवाद।
ल हवस् त, सेवा।
अहिलेसम्म उम्मेदवारको लिस्ट तपाईँले मिल्नुहुन्छ कि
होइन, हाम्रो मिल्छ लगभग
कतिजना अहिलेसम्म चाहिँ कतिजना
40 भन्दा माथि गइसकेको छ। अब अहिले चाहिँ
40वटा क्षेत्रभन्दा माथि उम्मेदवार
भइसक्यो, बस्नु त फुपू भइसकेको छ। त्यो अनुमानित मात्रै हो, किनभने
लिस्ट सर र पढ्न सकिन्न।
अहिले चाहिँ सकिँदैन, किनभने नि यो भर्खर अघि पनि आउनुभयो, होइन? अनि अब मेयर यहाँ चाहिँ अध्यक्षले टाइम दिन भ्याइराख्नु भएको छैन, धेरैजना चाहिँ के अरे उम्मेदवारहरू आएर पर्खिराख्नु भएको छ, होइन? काठमाडौँबाट, उदयपुरबाट, विभिन्न जिल्लाहरूबाट आउने क्रम जारी छ। त्यही भएर के अरे मेयर साहबले टाइम दिन सकिराख्नु भएको छैन, नत्र धेरैजनाको गइसक्थ्यो।
यो उम्मेदवारी प्रक्रिया चाहिँ छनौट प्रक्रिया के छ तपाईँहरूको, कसरी गर्दै हुनुहुन्छ? हुन अघि तपाईँले जे भन्नुभयो, अहिले चाहिँ राजनीतिको केन्द्र धरान बन्यो, पहिले टिकट लिन काठमाडौँ पुग्नु पर्थ्यो, कोही नेताको फेरो समाएर जानु पर्थ्यो, होइन, त्यहाँ लफडा हुन्थ्यो, खर्चको कुरा हुन्थ्यो, होइन, लाखौँ खर्चमा टिकट किनबेच हुन्छ भन्ने पनि सुनिन्थ्यो।
हजुर, हो हो हो, पुग्नु पर्थ्यो, जानु पर्थ्यो। हजुर, सुनेको थियौँ।
तपाईँहरूले चाहिँ कसरी त्यो छनौट गर्दै हुनुहुन्छ र उम्मेदवारको टिकट बाँड्दै हुनुहुन्छ?
अब अहिले हामीले सचिवालयले जानेको कुरा भनेको चाहिँ टिकटको लागि एकै रुपियाँ खर्च पनि गर्नु पर्दैन, होइन? खर्चको हिसाबमा अब उहाँहरू आउने जाने त अप एन्ड डाउन टिकट आफ्नो त त्यो त परिहाल्यो, होइन? तर पार्टीमा टिकट लिनको लागि एक रुपियाँ पनि पर्दैन। लाग्यो भने त्यही उहाँ सदस्य बन्नुहुन्छ, त्यो 100 रुपियाँ लाग्छ, होइन? सदस्य बनिसक्नु भएपछि 100 रुपियाँमा सदस्य त्यति मात्रै हो।
100 रुपियाँमा सदस्य बन्नु,
आर्थिकको पाटोमा चाहिँ हामीले सुन्नमा आएको अब अन्य पार्टीहरूको कुराहरू गर्दाखेरि चाहिँ हिजै मात्रै सामाजिक त्यो कुरा चाहिँ भन्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सामाजिक सञ्जालहरूमा हेरिरहेका छौँ, रासोपामा टिकट लिनुको लागि 50,000 चाहिँ पेमेन्ट गरेको कुराहरू चाहिँ आइरहेको थियो, होइन? जसले चाहिँ त्यो पैसा दिनुभयो उहाँ आफैले भनिराख्नु भएको थियो। अब त्यसो त्यति फरक रहेछ, तर हाम्रोमा चाहिँ त्यस्तो छैन। र प्रतिनिधि चुन्दाखेरि चाहिँ त्यो पहिला चाहिँ जिल्ला संयोजक अध्यक्ष बनाएको हुन्छ, उहाँहरूले सिफारिस गरेको व्यक्ति नै, किनभने मानव म तेह्रथुम जिल्लाको हो, तेह्रथुम जिल्लामा हामीले सङ्गठन विस्तार गरेको छ भने संयोजक अथवा अध्यक्षहरूले को त्यहाँको कमिटीले चाहिँ चुनेको व्यक्ति नै बनिराख्नु भएको छ धेरै चाहिँ। अब हामीलाई चाहिँ धेरै कुरा थाहा हुँदैन नि त, होइन? त्यसैले उहाँहरूले सिफारिस गरेको यो मान्छे चाहिँ पक्का हाम्रो ठाउँको लागि सक्षम छ, दक्ष छ भन्ने हिसाबले उहाँहरूले छान्नुहुन्छ। त्यसकै आधारमा धेरै चाहिँ ले चाहिँ टिकट पाइराख्नु भएको छ।
अन्तिम निर्णय त अब केन्द्रीय अध्यक्षबाटै हुने हो।
नहुने हो उहाँले नै त्यो कुराहरू चाहिँ अब बुझ्नु त हुन्छ, त्यो पनि हुन्छ। र अर्को चाहिँ विशेष गरी त्यो ल्याइसकेपछि उहाँले मान्नुहुन्छ। अब अध्यक्षले नै के भन्नुहुन्छ भने म त सबै कुरा थाहा हुँदैन, जिल्लाको कस्तो हुनुहुन्छ के हुनुहुन्छ, तपाईँहरूले कमिटीले भनेको व्यक्ति नै राम्रो हो भनेर विश्वास गर्नुपर्छ भन्नुभएको छ। अनि त्यसरी नै मिलाएर गर्ने गराएको छ अहिलेसम्म चाहिँ।
हुन्छ, सकेसम्म नाम लिस्टै भर्खर र तपाईँले पढिदिनु
अहिले चाहिँ हाम्रो भरेतिर चाहिँ हुनसक्छ। फेरि त्यसमा हामीले चुनेको के अरे सदस्यको नाम भन्न हामीलाई त्यो गाह्रो होइन। अब बिहानै भरेदेखि प्रोग्रामै प्रोग्राम छ, अनि प्रतिनिधिहरू यत्तिकै यत्तिकै उहाँहरूसँग यता उता होइन, भेटघाट, हाई हेलो, अनि त्यस्तोहरू गर्दाखेरि चाहिँ त्यो भ्याएको छैन।
तपाईँहरूले 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने सबैमा,
हजुर, त्यो तयारी भइरहेको छ। अब मात्र 4 दिन बाँकी होला, अनि त्यसमा पनि व्यस्त पनि छौँ हामी होइन। कतिको चाहिँ यहाँ सचिवालयमा फोनहरू आइराखेको छ, डडेलधुराबाट, कालीकोट, कैलालीबाट हाम्रो क्यान्डिडेट भएन हामी आउँछौँ भनिराख्नु भएको छ, त्यो सङ्कलन पनि गरिरहेका छौँ।
किनभने उम्मेदवारी मनोनयन दर्ता 6 गते छ, अब धेरै दिन पनि छैन, 4 दिन बाँकी छ।
हजुर हो त, अब आज 2 गते, हजुर,
त्यो सबै 165 वटैमा गर्नुहुन्छ?
गर्ने भन्ने छ, हेरौँ अब सकेसम्म गरिन्छ होला, उहाँहरू आउनु पनि पर्यो नि त होइन।
धन्यवाद।
हजुर।